मैनालीजी, यहाँलाई इमेज समाचारमा स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सुशीला कार्की सरकार गठन भएको एक साता भयो। यो सरकारको मुख्य कार्यभार निर्वाचन र जेनजीको आकांक्षा र मनोभावना भनेको सुशासन। यो एक सातामा पहिला त उहाँले प्रधानमन्त्रीको रूपमा एकल शपथ ग्रहण गर्नुभयो, मन्त्रीहरूलाई शपथ गराउन सक्नु भएन। त्यसपछि जब मन्त्रिपरिषदको एक चरणको विस्तार भयो, तीनजना मात्रै मन्त्रीहरू, जसमा प्रशासन हाँकेका व्यक्तिहरू कुलमान घिसिङ लगायतका व्यक्तिहरू सहभागी हुनुहुन्छ र यो कार्की सरकारले मन्त्रिपरिषदमा पूर्णता दिन सकेन भन्ने खालको त्यो एङ्गलबाट अहिले फेरि के हो कसो हो भन्ने चासो र चिन्ता छ। यसलाई कसरी हेर्नु भएको छ?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ राम्रा व्यक्तिहरू राखेर चाहिँ सरकार गठन भएको छ। उहाँहरूको चाहिँ तपाईँको चाहिँ अहिलेसम्म उहाँहरूको चाहिँ फ्रेस स्टार्टको कुराहरूमा उहाँहरू लागि परिरहनु भएको छ। तर धेरै स्टेक होल्डरहरू भएको कारणबाट अलिकति केही ढिला भएको होला। तर मन्त्रीमण्डलको पूर्णता छिटो होस् र उहाँहरूलाई निर्धारित यहाँले भन्नुभएको जस्तो दुईवटा जेनजीका चाहिँ तपाईँको चाहिँ दुईवटा माग, एउटा व्यतिथि करप्सनहरूको कन्ट्रोल र अर्को चाहिँ तपाईँको चाहिँ समयमै निर्वाचन गराउने, यी दुईवटा कुराहरूको लागि चाहिँ छिटो मन्त्रीमण्डलले पूर्णता पायो भनेदेखि त्यसले एक प्रकारको चाहिँ सुनिश्चितता अथवा स्थायित्वको सङ्केत दिन्छ। फ्रेस स्टार्टको लागि चाहिँ तपाईँको पूर्णता पनि प्राप्त गर्छ। त्यो अलिकति ढिलो भयो कि जस्तो मलाई पनि लाग्छ।
सुशीला कार्कीलाई एक घन्टा पनि खेर फाल्ने छुट छैन भनौँ न, यो सरकारलाई छुट छैन र यो मन्त्रिपरिषद पूर्णतामै यसरी अलमल हुनु, अल्मलिएर बस्नु भनेको चाहिँ शुभ सङ्केत होइन कि?
मलाई चाहिँ के लाग्छ त भन्दाखेरि चाहिँ अब छिटै हुन्छ जस्तो हामी अपेक्षा गरौँ, किनभने अहिले हामीले धेरै नकारात्मक कुराहरू गर्ने समय पनि छैन। किनभने एउटा ठुलो आन्दोलनको उभारले नेतृत्व पाएको सम्माननीय प्रधानमन्त्रीज्यू हुनुहुन्छ, आफ्नो क्षेत्रमा विज्ञता हासिल गरेका साथीहरू मन्त्री हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ छिटै पूर्णता पाउँछ र पाउनुपर्छ र छिटै निर्धारित समयमा चुनाव गर्ने र चाहिँ तपाईँको व्यतिथिको नियन्त्रण गर्ने कुराहरू चाहिँ छिटोभन्दा छिटो त्यसले चाहिँ एउटा चाहिँ पेस पक्रियोस्, एउटा गति लियोस्।
तपाईँलाई के लाग्छ, एकदमै राम्रा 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 मध्ये पनि उत्कृष्ट व्यक्तिहरू छनौट अथवा त्यस्ता विज्ञहरू छनौट गर्नुपर्ने कारणले गर्दाखेरि अलमल भएको हो कि फेरि उही पहिलाको जस्तै राजनीतिक दाउपेच भागबन्डा, यो समूहलाई पनि मिलाउनु छ, त्यो समूहलाई पनि मिलाउनु छ, पुराना राजनीतिक दलले पनि के भन्छन्, के टिका टिप्पणी गर्छन्, किनकि उनीहरू पनि बिस्तारै बिस्तारै बाहिर सार्वजनिक हुन थालेका छन्। यी सबै कुराहरूले गिजोलिएको अवस्था के लाग्छ तपाईँलाई?
मलाई दोस्रो जस्तो लाग्दैन, पहिलो जस्तो लाग्छ। राम्रा व्यक्तिहरू कसलाई नियुक्ति गर्ने, कसलाई छान्ने भन्ने विषयमा उहाँहरू गृहकार्यमै हुनुहुन्छ जस्तो हामीले अपेक्षा गरेका छौँ। हामी बाहिरबाट गर्ने अपेक्षा यही हो, छिटोभन्दा छिटो चाहिँ ती राम्रा व्यक्तिहरू को हुन् त नि, अहिलेसम्म बेदाग व्यक्तिहरू, अहिलेसम्म प्रश्न नउठेका व्यक्तिहरू, अलिकति समाजले आन्दोलनको उभारले चाहिँ विश्वास जितेका व्यक्तिहरू त्यहाँ राख्नुपर्छ। ती चाहिँ गैर राजनीतिक नै हुनुपर्छ। राजनीतिक भागबन्डाको कुराहरू चुनावसम्मको लागि हुनु नै हुँदैन। त्यस कारणले गर्दा त्यस्ता व्यवस्थापकीय अथवा त्यस्ता चाहिँ तपाईँको चाहिँ सामाजिक विविधतालाई सम्बोधन गर्ने खालका व्यक्तित्वहरूको त्यो पनि बेदाग, त्यो पनि क्षमतावान, त्यो पनि निष्ठामा रहेका र इमानी व्यक्तिहरू यस्तो खोज्नको कारणले गर्दाखेरि केही लेट भएको हो कि जस्तो मलाई लाग्छ।
अब सुशीला कार्कीले आफ्ना मन्त्रीहरू छनौट गर्दै गर्दाखेरि एकदम स्वतन्त्र ढङ्गबाट छान्न पाउनु पर्ने हो। उहाँलाई के गर्दा काम गर्न सजिलो हुन्छ त्यो खालको वातावरण बनाउनु तपाईँ हाम्रो र जेनजी पुस्ताको सबै पक्षको स्टेक होल्डरहरूको चाहिँ एउटा दायित्व पनि हो। कहीँ न कतै उहाँमाथि त्यो दबाब भएको कारणले गर्दाखेरि उहाँले त्यो निर्णय लिन नसक्नु भएको हो कि?
मलाई त्यस्तो लाग्दैन, किनभने उहाँ दबाब सहन गर्न नसक्ने मानिस पनि होइन। उहाँको हामीले ब्याकग्राउन्ड पास्ट हिस्ट्री पनि हामी हेर्न सक्छौँ। उहाँ चाहिँ अलिक अहिलेसम्म चाहिँ उहाँको विवेकले सम्मति दिएको कुराहरू मात्रै गर्ने खालको व्यक्तित्व छ। त्यो व्यक्तित्व भएको कारणले गर्दा एउटा नैतिक बल पनि छ। सबै सडकदेखि लिएर सबै आन्दोलनकारीहरूले एउटा विश्वासको पुञ्जको रूपमा उहाँलाई लिएको कारणबाट उहाँले त्यस्ता सानातिना चाहिँ तपाईँको केही दबाबहरू केही रह्यो भने पनि उहाँले त्यसलाई सिधै सम्बोधन गरिसक्नुहुन्छ, सिधै त्यसलाई नकार्न सक्नुहुन्छ।
अब उहाँको सिधा म्यान्डेट, यो जेनजी आन्दोलनको म्यान्डेट पनि सुशासन र तोकिएको समयमा निर्वाचन हो, फागुन 21 गतिको निर्वाचन हो।
हजुर,
अनि यो सम्पन्न गर्नको लागि पहिला त उहाँले सुशासन पनि काम गर्नु पर्यो। अब केही हदसम्म जुन ध्वस्त भएका, आगजनी भएका भौतिक संरचनाहरूलाई पनि पुनर्निर्माणको लागि त्यो एउटा बाटो पनि, मार्गचित्र पनि तय गर्नु पर्यो, यो सरकारले नै गर्नु पर्यो होइन, र तोकिएको समयमा निर्वाचन पनि गर्नु पर्यो। त्यसको लागि सुशीला कार्की सरकारले के गर्नुपर्छ त?
पहिलो कुरा त उहाँले अहिले पुनर्निर्माणको कुराहरू, पुनर्गठनको कुराहरू गर्नु पर्यो। त्यो पुनर्गठन भनेको भौतिक पूर्वाधार चाहिँ मात्रै विनाश भएको होइन। यहाँ चाहिँ तपाईँको चाहिँ मानिसहरू विभाजित थिए, मानिसहरू एउटा त्रसित थिए। त्यस कारणले गर्दा विश्वासको निर्माण, विश्वासको स्थापना पहिलो कुरा हो। त्यसको कुराहरू केही कुराहरू सुरु भइसकेको छ। त्यस पछाडि अब हामीले के गर्नु पर्यो त, निर्वाचनको डेट पनि निश्चित भइसक्यो। अब निर्वाचन आयोगले अब केही पूर्वाधारहरू त्यहाँ निर्माण भइसकेको छ, पहिलेदेखि पूर्वाधारहरू छ, अहिले त IT सेवी तपाईँको समाज छ, त्यस कारणले गर्दा छोटो अवधिमा हामी चुनाव गर्न सक्दैनौँ भन्ने पनि होइन। त्यसको लागि एउटा चाहिँ हिजो नै अस्तिको दिन नै गृहमन्त्रीज्यूले त्यहाँ गएर केही कुराहरू सरसल्लाह गरिसक्नु भएको छ। त्यस कारणले गर्दाखेरि चाहिँ दोस्रो आधार पुरा भयो। तेस्रो आधार भनेको के हो त? पुनर्निर्माणको लागि चाहिँ कोष जुटाउने, बजेटको व्यवस्थापन गर्ने, खर्च नियन्त्रण गर्ने कुराहरू। र चौथो भनेको चाहिँ सेवा व्यवस्थापनमा तपाईँ हामी अलिकति भयभीत परिस्थितिमा छौँ, अहिले पनि अलिक कताकति डरको अवस्थामा छौँ। त्यो डरबाट मुक्तिको लागि त्यो प्रशासनमा पनि तपाईँको मनोबल गिरेको छ, सुरक्षा प्रशासनमा पनि त्यो मनोबल गिरेको छ। त्यसको लागि हामीले अभिभावकत्व लिन्छौँ भन्ने किसिमको चाहिँ उहाँले एउटा अन्तर्बोध गरेर त्यस्तो कुराको एउटा चाहिँ अभिभावकत्व चाहिँ अहिलेको सरकार वा अहिलेको सम्माननीय प्रधानमन्त्रीले त्यो दिनुपर्छ भन्छु मैले।
गोपीजी, अब तपाईँले निजामती प्रशासनको पनि कुरा गर्नुभयो, सुरक्षाकर्मीको पनि कुरा गर्नुभयो, उहाँहरूको मनोबल अवश्य पनि गिरेको छ हैन। अब अर्को फेरि समस्या उहाँलाई एउटा त सुरक्षाकर्मीहरूको मनोबललाई फेरि चाहिँ बढाउनु पर्नेछ, मनोबल चाहिँ उचाल्नु पर्नेछ। अर्को चाहिँ निजामती कर्मचारी प्रशासनको मनोबल सँगसँगै अर्को एउटा समस्या के पनि छ भने लामो समयदेखि त्यहाँ परम्परागत राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूको प्रभाव छ हैन। त्यो पनि त सुशीला कार्कीलाई चुनौती हुन्छ होला नि त। एउटा मनोबल उठाउनु, अर्को चाहिँ त्यो जुन प्रभाव छ त्यसलाई निस्तेज पारेर एउटा विश्वास जित्नु, उहाँहरूको निजामती प्रशासनका कर्मचारीहरूको अथवा निजामती प्रशासनको विश्वास जित्नु, विश्वास जितेर काम गर्नु पनि चुनौती हो।
एकदमै त्यो निजामती सेवाको चाहिँ मनोबल मात्रै गिरेको होइन, छवि पनि नराम्रो भएको थियो। त्यो छवि पनि नराम्रो भएको अवस्थामा अहिले चाहिँ निजामती सेवालाई चाहिँ वास्तवमा नागरिकको सेवा दिने संस्था हो भन्ने किसिमकोबाट चाहिँ आफूलाई अडिनुको लागि, आफूलाई प्रशासनिक नेतृत्व लिनुको लागि एउटा चाहिँ ठुलो एउटा अवसर पनि छ। त्यो अवसरलाई चाहिँ तपाईँले चाहिँ क्यास गर्नुपर्छ। अहिलेको सरकारले क्यास गर्नुपर्छ। त्यो क्यास गर्ने भनेको के त? आस्थामा विभाजित हुनै दिनु हुँदैन। अहिलेको निजामती सेवालाई आस्थामा विभाजित हुन दिनु हुँदैन। विभिन्न प्रकारका युनियनहरू, विभिन्न प्रकारको दबावहरू अथवा चाहिँ नियुक्तिमा, बढुवामा, सरुवामा जुन प्रकारको व्यतिथि थियो त्यस्तो व्यतिथि चाहिँ हुन्न भन्ने किसिमको अहिले मेसेज पनि गएको छ। त्यो मेसेज चाहिँ तपाईँको चाहिँ त्यसलाई वास्तवमा पोलिटिकल एक्जिक्युटिभ उहाँहरू होइन, उहाँहरू चाहिँ केयरटेकर गभर्मेन्ट हो। त्यस कारणले चाहिँ उहाँले पहिलाको जस्तो पोलिटिकल एक्जिक्युटिभले गरेको जस्तो चाहिँ तपाईँको चाहिँ सौदाबाजी गर्ने अथवा चाहिँ आस्थामै विभाजन गर्ने काम गर्नुहुन्न, त्यो गर्नुभएको छैन। त्यो एउटा अवस्था
गोपीजी, जेनजीको आन्दोलनमा कहीँ कतै एउटा आवाज पनि के सुनेको थियो भने जस्तो कि टियुमा विद्यार्थी सङ्गठनहरूलाई चाहिँ विद्यार्थी सङ्गठनहरूलाई हटाइदिउँ होइन, त्यसपछि यता ट्रेड युनियन पनि एउटा चाहिँ आधिकारिक ट्रेड युनियन राखौँ जस्ता कुराहरू उठेको थियो। दलै पछिका ट्रेड युनियन र चाहिँ दलका नेताहरूलाई समाएर फेरो समाएर चाहिँ सरुवा बढुवा लगायतका र यतिसम्म कि अनियमिततासम्म गर्ने जुन कुराहरू देखिएको थियो त्यो हटाउनको लागि पनि त्यहाँनिर केही न केही कदम चाल्नुपर्छ नयाँ सरकारले भन्ने खालको आवाजहरू उठेको थियो। यो सरकारले गर्न सक्छ कि सक्दैन? गर्नुपर्छ कि पर्दैन?
सक्छ, त्यो एउटा मेसेज त अलिकति गएको छ। त्यसमा चाहिँ म चाहिँ न्युट्रली तिमीलाई काम गर्न दिन्छु है, सरुवामा बढुवामा तिमीले यो काम गर्नुपर्छ, तिमीलाई तोकिएको टिओआर यो हो, कार्यविवरणी हो भन्ने किसिमको एउटा मेसेज तपाईँको चाहिँ मन्त्रालयले क्याबिनेटले दिनुपर्छ। त्यो दिने सन्दर्भमा चाहिँ तपाईँको चाहिँ अहिले अलिकति चाहिँ अवस्था के चाहिँ छ त भन्दा चाहिँ विभागीय पोर्टफोलियो सम्हाल्ने मन्त्रीज्यूहरू हुनुहुन्न, एउटा मेसेज त अलिकति गएको छ। एकपटक सबै मन्त्री भइसकेपछि त्यो सबै मन्त्रीहरू मार्फत यो कुराको मेसेज विभागीय पोर्टफोलियो सम्हाल्ने मन्त्री मार्फत हुनसक्छ, यहाँले विश्वविद्यालयहरू भन्नुभयो शिक्षा मन्त्री मार्फत हुनसक्छ, सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्री मार्फत, यस्तो कुराहरूको चाहिँ हामी न्युट्रल छौँ, तिमी स्वतन्त्र रूपमा काम गर, तिमीलाई कहीँबाट पनि हस्तक्षेप हुँदैन, तिमीले गरेको चाहिँ नराम्रो काम गर्यौ भने तिमी दण्डित हुन्छौ, राम्रो कामको लागि तिमीलाई हामी इन्सपायर गर्छौँ भन्ने किसिमको चाहिँ एउटा मेसेज चाहिँ दिनुपर्छ।
पुरस्कृत गर्छौँ।
अहिलेसम्म मन्त्री परिषदले मन्त्रीमण्डलमा जुन सङ्ख्या पुर्याउनु पर्ने र त्यो पूर्ण रूपमा हुन सकेको अवस्था छैन। निर्वाचनको समय 6 महिनाका लागि तोकिएको छ। यो अवस्थामा राजनीतिक दलहरूले निर्वाचन आयोगलाई सहयोग गर्छन्, अर्थात् उनीहरू त फेरि पनि यो अदालतबाट पुनर्बहाली भइहाल्छ कि भन्ने एक किसिमको कुरामा अगाडि पनि बढेका छन्। यो हिसाबमा दलहरूले निर्वाचनलाई सहजै स्वीकार्छन् भन्ने लाग्छ यहाँलाई?
नस्वीकार्य अहिलेको यो आन्दोलनको कुरा छ, यो सामान्य अवस्था होइन। यो सामान्य अवस्था नभएको हुनाले दलहरू चुनावमा गएर प्रेस म्यान्डेट लिनु बाहेक उहाँहरूको विकल्प छैन भन्छु मैले। उहाँहरूले के चाहनुपर्छ त भन्दा छिटोभन्दा छिटो चुनाव भएर हामी फेरि सरकारमा जाउँ भन्ने किसिमको चाहिँ वातावरण उहाँले बनाइदिनुपर्छ। त्यस कारणले गर्दा निर्वाचनलाई उहाँले असहयोग गर्ने होइन, एक कदम अगाडि बढेर सहयोग गर्ने कुरामा चाहिँ उहाँहरू अगाडि बढ्नुहुन्छ भन्ने चाहिँ मलाई विश्वास छ।
जस्तो गोपीजी, अब मैले कति राजनीतिक विश्लेषकहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू अथवा राजनीतिज्ञहरूसँग कुराकानी गर्दाखेरि उहाँहरू अझै पनि तोकिएको निर्धारित समयमै फागुन 21 मा निर्वाचन हुन्छ र भन्नेमा आशंका व्यक्त गर्नुहुन्छ। त्यो आशंका चिर्नको लागि सुशीला कार्की अथवा यो सरकारले त केही न केही प्रत्याभूत त गर्न आवश्यक छ, सुनिश्चितता दिलाउने ढङ्गको कामबाट व्यवहारबाट त्यो देखाउन आवश्यक छ, त्यो काम कसरी गर्ने?
निर्वाचन आयोगले चाहिँ अब तपाईँको चाहिँ मतदाता नामावलीको कुराहरूमा त्यो कुराहरू अगाडि बढाइसकेको छ होइन। निर्वाचनको डेट पनि घोषणा भइसक्यो। निर्वाचनका तपाईँका चाहिँ अरू पूर्वाधारहरू त्यहाँ तयार छन्। निर्वाचनको लागि चाहिँ लजिस्टिकहरूको चाहिँ तपाईँको चाहिँ बन्दोबस्तीको कुराहरू निर्वाचन आयोगले पक्कै गरिरहेको छ। यो अवस्थामा चाहिँ यही नै हो चाहिँ मलाई लाग्छ कि के भन्दा चाहिँ क्याबिनेटले दिनुपर्ने, नेपाल सरकारले तपाईँको राजनीतिक दलहरूलाई दिनुपर्ने चुनावको चाहिँ आश्वस्तता यही नै हो। अलिकति प्रश्न चाहिँ के उठाइरह्यो, कतिपय अवस्थामा के उठेको छ त भन्दाखेरि चाहिँ यो कहाँ 5 महिना छ, यो 6 महिना नम्बरमा कहाँ गर्न सकिन्छ र भन्ने कुराहरू भएको छ। तर मलाई चाहिँ के लाग्छ त भन्दा चाहिँ पहिलो इलेक्सनमा म पनि त्यहाँ प्रशासनिक नेतृत्वमा थिएँ, निर्वाचन आयोगमा त्यहाँ सचिव थिएँ म। के भन्छु, 83 दिनमा हामीले चुनाव गरेका थियौँ। मिति घोषणा भएको 83 दिनमा हामीले चुनाव गरेका थियौँ। अलिकति एउटा अस्टिलो चाहिँ कहाँनिर चाहिँ हामीले चाहिँ त्यसलाई सम्बोधन गर्नुपर्छ त भन्दा चाहिँ फागुनमा 10-8वटा जिल्लामा हिउँ पर्छ, माथिल्लो भेगमा अलिकति हिउँ पर्ने भएको हुनाले त्यसको लागि चाहिँ वैकल्पिक व्यवस्था अथवा त्यसलाई चाहिँ तपाईँको चाहिँ दुई चरणमा अथवा अलिक तल ल्याएर चाहिँ ब्यालेट बक्सहरू राख्ने कामहरू, मतदान केन्द्रहरू स्थापना गर्ने कुराहरू अथवा सहज ठाउँमा मतदान केन्द्र स्थापना गर्ने कुराहरू, यस्ता कुराहरू चाहिँ तयारी गर्नुपर्छ। यो तयारी गर्नको लागि पनि फागुन 21 भनेको पर्याप्त समय हो भन्ने मलाई लाग्छ।
अब एउटा नि कति सरकारहरू मैले देखेको छु, दुई तिहाईको बहुमत ल्याएका सरकार पनि देखेका छौँ, बहुमत ल्याएका सरकार पनि देखेका छौँ, गठबन्धन गरेर आएका सरकार पनि देखेका छौँ। तर सबैभन्दा ठुलो उहाँहरूको सधैँ गुनासो हुने भनेको चाहिँ कर्मचारीले सहयोग गरेनन्, कर्मचारीले सहयोग गर्दाखेरि हामीले काम गर्न पाएनौँ भन्ने अब चाहिँ जनताबाट म्यान्डेट लिएर आएका सरकारहरूले पनि चाहिँ त्यो गनगन गरेको, गुनासो गरेको हामीले देखिराख्यौँ। अब यो सुशीला कार्की सरकारले त एउटा अघि पनि हामीले छलफल गऱ्यौँ कि ठुलो च्यालेन्ज छ, एउटा विश्वासमा लिन च्यालेन्ज छ, एउटा चाहिँ कर्मचारी प्रशासनसँग काम लिन चाहिँ एउटा ठुलो च्यालेन्ज छ। कसरी यो सुशीला कार्की सरकारले कसरी विश्वासमा लिने र कर्मचारीहरूबाट कसरी काम लिने भन्ने कुरा तपाईँलाई अलिकति बढी अनुभव पनि होला, त्यो कुनै तपाईँसँग त्यस्तो आइडियाहरू छ सेयर गर्न चाहनुहुन्छ?
म चाहिँ के भन्छु त भन्दा निजामती सेवामा चाहिँ थोरै वर्गहरू बाहेक अरू इमान्दार कर्मचारीहरू छ, लामो व्यावसायिकता छ उनीहरूको। केही इमान्दार कर्मचारीहरूलाई तपाईँको एउटा बोर चाहिँ के लागेको छ त, उहाँलाई एउटा नैराश्यता अथवा फ्रस्ट्रेसन, भग्नासा के छ त भन्दाखेरि चाहिँ सधैँभरि राजनीतिले खेलायो। अहिलेको राज्य सरकारले राजनीतिले खेलाउँदैन अथवा आस्थामै विभाजन गर्दैन अथवा खास प्रकारको कुराहरूमा चाहिँ तपाईँको चाहिँ त यो गर्दै म यो गर्छु भन्दैन। त्यस कारणले गर्दाखेरि अनुभवी तपाईँको व्यक्तिहरू पनि तपाईँको मन्त्रीमण्डलमा हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ एउटा नैतिक बल पनि छ उहाँहरूसँग र राम्रो कुराहरू देखाउने चाहिँ एउटा चाहिँ ठुलो अभिष्ट अभिलाषा निजामती सेवाभित्र छ। त्यो निजामती सेवा भनेको सद्गुणहरूको सङ्गम हो। त्यसलाई जसरी ड्राइभ गर्न सकियो, बेदाग मान्छेहरूले, अलिकति नैतिक बल भएका मान्छेहरूले राम्रोसँग ड्राइभ गऱ्यो भनेदेखि त्यसले चाहिँ सजिलोसँग चाहिँ तपाईँको चाहिँ
अब एउटा सरकारमाथि र कर्मचारी प्रशासनमाथि लाग्ने बारम्बार आरोप र त्यो देखिएको पनि विषय भनेको एउटा फाइल भनेको घुमेको घुमै गर्छ, घुमेको घुमै गर्छ। मन्त्रीले तयार पारेको फाइल पनि घुमाएर घुमाएर राखिदिन्छन्, मन्त्रालयमा सचिवहरूले अथवा कर्मचारीले घुमाएर राखिदिन्छन्, सामान्य नागरिकका फाइलहरू पनि घुमाएर राखिदिन्छन्। अब जेनजीले चाहेको त्यो होइन, फटाफट काम होस् होइन, अफिस गइसकेपछि फटाफट फटाफट काम गरेर 2-4 घन्टामा काम सकाएर घर फर्कन पाऊँ भन्ने हो। यहाँ त मन्त्रीले गरेका तयार पारेका फाइल समेत घुमेको घुमै गर्छ र मन्त्री अवकाश लिने समयसम्म पनि त्यो फाइल चाहिँ त्यो फाइलले काम गरेको हुँदैन। यो अवस्था चिर्नको लागि चाहिँ कसरी काम हुन आवश्यक छ?
होइन, यो त स्पष्ट छ त नि, कार्यविवरण छ, कार्यविधि कानुन छ हामीसँग। यो अवधिभित्र तिमीले यो काम गरिसक्नुपर्छ र यसको लागि कुनै पनि तपाईँको चाहिँ यस अथवा बट अथवा इफ अथवा केही पनि हुँदै छैन, तिमीले मलाई नतिजा देऊ, अरू म केही पनि चाहन्न भनेर त्यसको आश्वस्तता चाहिँ तपाईँको चाहिँ
यो फाइल ट्र्याकिङ सिस्टम डेभलप हुनु पर्यो।
त्यो फाइल ट्र्याक गर्नु पर्यो नि। मन्त्री चाहिँ तपाईँको वेल इन्फर्म हुनु पर्यो, आफ्नो मन्त्रालयमा के काम भइरहेको छ अथवा नागरिकले दुःख पाए कि कसले दुःख पायो, दुःख पाउने व्यक्ति दुःख यदि दिएको छ भनेदेखि काहीँ दुःख दिने नियतका साथीहरू पनि हुन सक्नुहोला, त्यस्तो छ भनेदेखि उहाँलाई तत्काल कारवाही गर्ने, होइन राम्रो काम गर्नेलाई चाहिँ गो अहेड भन्ने किसिमको चाहिँ एउटा वातावरण उहाँहरूले दिनुहुन्छ, दिनुपर्छ। यो हुँदाखेरि चाहिँ निजामती सेवाले चाहिँ आफूलाई तोकिएको काम छिटोभन्दा छिटो गरेर चाहिँ तपाईँको चाहिँ सरकारको पनि विश्वास जित्ने, आन्दोलनकारी भाइ बहिनीहरूको पनि विश्वास जित्ने। आन्दोलनकारी भाइ बहिनी भनेको हाम्रै छोराछोरी त हो नि, त्यो निजामती प्रशासनकै कर्मचारीकै छोराछोरीको त हो नि त। त्यस कारणले गर्दाखेरि चाहिँ मलाई के लाग्छ त, सबै निजामती कर्मचारीहरू हिजोको अवस्थामा
गोपीजी, जस्तो विदेशमा चाहिँ नेपालमा पनि जुन फाइल ट्र्याकिङ सिस्टम, मेरो फाइल कहाँ पुगेको छ, कुन अवस्थामा छ, कुनै इरर छ कि, मैले केही डकुमेन्ट बुझाउनु पर्छ कि अथवा गभर्मेन्टले मेरो फाइल सदर गरिदिइसक्यो कि भनेर घरमै बसेर एपमा हेरेर काम गर्न सक्ने त्यो इन्भाइरोमेन्ट हाम्रो देशमा बनाउन सकिन्छ सकिँदैन? किनकि यो जेनजी आन्दोलनको मूल भावना त्यो सुशासनसँग पनि जोडिएको छ। तपाईँको अनुभवले के भन्छ?
म चाहिँ त्यसमा सक्छु भन्छु। जनतासँग अहिले 11वटा 12वटा कार्यालय चाहिँ प्रत्येक दैनिकीसँग जोडिएका छन्। नापी, मालपोत, जिल्ला प्रशासन कार्यालय, अध्यागमन अथवा चाहिँ कम्पनी रजिस्ट्रार अथवा यातायात श्रम भनौँ न हामी, यी चाहिँ बढी चाहिँ तपाईँको चाहिँ जनतासँगको दैनिकीमा जोडिने कार्यालयहरू हुन्। यसमा चाहिँ तपाईँको अलरेडी तपाईँको सिस्टम जोडिएको छ। त्यो सिस्टमलाई ट्र्याकिङ गर्नको लागि चाहिँ मान्य मन्त्रीले चाहिँ आफ्नै कार्यकक्षमा बसेर त्यो कुराहरू गर्न सक्नुहुन्छ, भिडियो सर्भिलेन्स गर्न सक्नुहुन्छ, ट्र्याकिङ गर्न सक्नुहुन्छ, ट्यागिङ गर्न सक्नुहुन्छ। यो अवस्थामा चाहिँ गर्न नसक्ने भन्ने कुराहरू केही पनि होइन। यति हुनु पर्यो कि मन्त्री र सचिव दुईजना चाहिँ सुशासन दिन्छु भन्ने किसिमबाट चाहिँ एउटा चाहिँ रियल कमिटमेन्टमा उहाँहरू दुईजना हुनु पर्यो। अरू भनिनँ मैले, मन्त्री र सचिव यति चाहिँ हुनुपर्छ।
हस्, धन्यवाद। यहाँको यो अमूल्य समयको लागि, कुराकानीको लागि धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद मेरो पनि।